Hi, hello, welcome to new another my vlog guys. What's up? I hope you all fit and fine. So आज चाहिँ म मेरो गाउँ आएको छु। सो आजको भ्लगमा चाहिँ म तपाईहरुलाई हाम्रो गाउँको चाहिँ अर्ग्यानिक बगैँचा घुमाउन लाग्दैछु है त गाइसहरू। हाम्रो अर्ग्यानिक बगैँचामा चाहिँ के के कुरा पाइन्छन् त, के के कुरा देख्न सकिन्छ त भन्ने कुरा चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुपर्छ है त गाइसहरू। र गाइसहरू, यहाँ चाहिँ हाम्रो बगान हो। यो कफीको बोट, यहाँ आँपको बोट यहीँ छ, लिचीको बोट यो भयो, केराको बोट नि यहीँ छ। यहाँ चाहिँ धेरै कफी छ। यहाँको कफी चाहिँ युरोपसम्म पुग्छ। यता चाहिँ आँपको बोट हो हैन, ल यहीँ छ सुन्तलाको बोट पनि। ल आँप फलेको छ, भरे देखाउँछु गाइजहरू। यो चाहिँ लिचीको बोट है, यो हाम्रै अर्ग्यानिक बगानको चाहिँ लिचीको बोट हो। कतिले देख्नुभयो होला लिची है, लिचीको बोट चाहिँ यस्तो हुन्छ। लिचीको फल खानुभयो होला। अब म चाहिँ लिचीको रुखमाथि चढेर चाहिँ लिची टिप्न जाँदैछु र अन्तिममा देखाउनेछु मैले है लिचीको फल चाहिँ। ल गाइजहरू, भुइँबाट भिडियो रेकर्ड गरेकोले मात्रै पुगेन, सो रुखमाथि चढेर लिची पनि टिप्दै भिडियो पनि रेकर्ड गर्दैछु। ल
बाबा इंग्लिश
यो पर मेरो घर देखिन्छ त्यहाँनिर। हेर्नुहोस्, लिचीको बोट चाहिँ यस्तो छ। उयो तल यो रुख कटहरको बोट भयो। अन्त रुख कटहरको फल चाहिँ देखाउँछु म। लिचीको रुखमाथि बसेर बाँदर जस्तो चाहिँ रुखमाथि चढेर चाहिँ लिची टिपिँदैछ गाइसहरू। बाँदर जस्तो चाहिँ रुखमाथि चढेर चाहिँ लिची टिपिँदैछ गाइसहरू।
Si no le ayuda a la fábrica, el camión lo está. Que allí venía el camionero. Todavía está ahí pararon más una hora.
खस मान पे होता रे।
ल यति लिची टिप्यो लिची। यहाँ चाहिँ रुख कटहर फलेको देख्न सक्नुहुन्छ गाइस। अस्ति म आउँदाखेरि सानो सानो थियो, अहिले त खतरा ठुलो भएछ। ल यहाँ चाहिँ केरा फलेको छ, यहाँ अङ्गुर फल्दैछ भर्खर, यो खाने बेला चाहिँ भएको छैन। अङ्गुर, ल अङ्गुरको झुट त हेर्नुहोस् है। यो के को फल हो ल भन्नुहोस्। ल लेमन भन्ने सुन्नु भएको छ, लेमन यही हो, बाक्लो गरी फलेको छ लेमन। खोर्सानीको बोट, आम्मामा यार काँक्रो त डेन्जर फलेछ। यो चाहिँ अब बर्खा लाग्दैछ, यो कोदोको के भन्छ ब्याट तयार गरेको यहाँ भर्खर ससानो कोदोको बिरुवाहरू छ। यो अब अलिक ठुलो भएपछि यसलाई चाहिँ असार होइन कान्छी, असार साउनबाट चाहिँ रोप्न सुरु गर्छौँ। औ खोर्सानी यार, खोर्सानी, ल खोर्सानी हेर्नुहोस् गाइस, खोर्सानी वाउ। भर्खर यो नयाँ बिरुवा लगाइएको, त्यही भएर चाहिँ यो भर्खर फुल्दैछ, कुनै फलिसक्यो। यहाँ हेर्नुहोस् फलिसक्यो, कस्तो गजबको छ ल सब तल खोर्सानीको।
बगान भनौँ न, खोर्सानीको बिरुवा। यहाँ त कत्रो ठुल्ठुलो फलिसकेछ। यहीँ गोल भेडा पनि छ। अब म चाहिँ काँक्रो देखाउन जाँदैछु गाइस, काँक्रो। यो खोर्सानीको बगानमा काँक्रो छ, काँक्रो रोपेको छ। वाउ, काँक्रोको बोट कति छिटो फलिसकेको काँक्रो त। काँक्रो हेर्नुहोस्, एउटा जुनै टिप्दा नि हुन्छ काँक्रो, यही टिपौँ। ल मैले यो काँक्रो टिपेँ है, यो काँक्रो चाहिँ खाने भयो आज। काँक्रो टिप्यो।
दादाले काँक्रा टिप्दै हुनुहुन्छ।
यस गाइस, काँक्रो टिप्यो।
वाउ, के
ल भयो गाइसहरू, यो चाहिँ हाम्रो मकै, मकैबारी दर्याम दर्याम। इस, यत्रो ठुल्ठुलो भइसकेको छ मकै त, कति छिटो छिपिसकेको नि मकै त, अनि सब छिपेछ। यहाँ पनि भर्खर खोर्सानीको बिरुवा छ। यो चाहिँ मौरीको आधुनिक घर हो। अहिले मौरीहरू चाहिँ पुरै काम गरिरहेछन्। मौरीहरू मिहिनेती हुन्छन् भन्ने त सुन्नुभयो होला। ल यहाँ एकदम मिहिनेत गरेर चाहिँ काम गरिरहेछन्। यहाँ पनि अर्को गार छ, ऊ त्यहाँ पर अर्को गार छ।
अनि दादा उलादी रुखको काँक्रा पनि उलादी रुखको
हँ हुन्छ, यहाँ चिल्छ कि क्या। ल मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। यहाँ ल यहाँ दुई घोगा मकै टिप्यो अनि एउटा काँक्रो टिप्यो। आज यसलाई टेस्ट गर्नुपर्छ। मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम गर्नुपर्छ आज। मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। आहा, यतिखेर चाहिँ गाइजहरू हामी घर आइपुग्न लाग्यौँ। उयो माथिको मेरो घर, यहाँ रोड छ। उयो तलको मेरो अङ्कलको घर, तल्लोपट्टि अर्को अङ्कलको घर। यहाँ हाम्रो केरा बगान छ, यहाँ हाम्रो केरा बगान छ, केराको बगान छ गाइस, केराको बगान छ। माथि बरको रुख छ, ठुलो बरको रुख छ। भाइ ल बहिनी र म चाहिँ घाँस लिएर आएँ। बहिनी र म चाहिँ यहाँ एउटा हाम्रो बाख्री छ, त्यो बाख्रीलाई चाहिँ घाँस लिएर आयौँ है। खै यो बाख्रीको बच्ची चाहिँ यहीँ रहेछ। बाख्रीलाई घाँस हालियो। आधी बाख्राहरू चाहिँ उता छन्। यहाँ चाहिँ भर्खर जन्मेको बाख्रीको पाठी छे। कान्छी उठ। हिजो 3 दिन भयो नि यो जन्मेको, कि कति दिन भनेको? बाख्री यता हेर, यता हेर, यता हेर। हेलो बाख्री, बाख्री यता हेर मेरो भिडियोमा।
ल उसले चाहिँ
ल यो चाहिँ हाम्रो घर हो, हाम्रो घर हो गाइस, हाम्रो घर हो। यो चाहिँ एभोकाडोको बोट, एभोकाडोको बोट है, एभोकाडोको बोट हो यो।
यो हाम्रो किचन भयो। यहाँ बरको रुख छ। यहाँ एउटा स्पेस छ।
दादा,
ल, यो चाहिँ हाम्रो पुरानो घर भयो। यहाँ मेरो बाइक छ। यहाँ हाम्रो घर। यो रुद्राक्षको बोट हो। यहाँ बरको रुख छ।